विषय छ क्रिसमस चाहिँ उपहार हो। यहाँ तपाईँले देख्नुभएको छ, एकछिन सरी, एउटा उपहार तपाईँलाई यहाँ म अगाडि देखाउँछु है। क्रिसमस चाहिँ उपहार हो। उपहार, यो उपहार भनेको परमेश्वरले संसारमा आफ्नो एकलौते पुत्रलाई उपहारको रूपमा उहाँले दिनुभयो। अर्थात् उहाँले हामीलाई संसारमा आफ्नो पुत्रलाई दिनुभयो उपहारको रूपमा। उपहार तपाईँ यहाँनिर देख्नुभएको छ। उपहार जब हामीले पाउँछौँ, जब उपहार तपाईँले पाउनुहुन्छ है, त्यसलाई उपहारलाई हामीले के गर्छौँ भन्दाखेरिमा खोल्नुपर्ने हुन्छ। उपहारलाई हामीले खोल्छौँ, यसलाई हामीले बन्दैको बन्दै गरेर राख्दैनौँ है। यसलाई हामीले है खोलेर हेर्न चाहन्छौँ, अरूलाई पनि देखाउन चाहन्छौँ है। परमेश्वरले आफ्नो पुत्रलाई उपहारको रूपमा यस संसारमा पठाउनु भयो अनि उहाँले अरूको लागि, मानिसको लागि, तपाईँको लागि र मेरो लागि एउटा उपहारको रूपमा उहाँले हामीलाई दिनुभएको छ है। त्यो उपहारलाई हामीले के गर्नुपर्छ भन्दाखेरिमा खोल्नुपर्छ है, खोल्नुपर्छ। यहाँ आजको वचनको है शीर्षक छ। अनि हामीले धेरै पटक यो वचन पढिसकेका छौँ। अनि यशैयाको पुस्तकबाट, यशैया पुरानो नियम यशैया 9 अध्यायको 6 पद अनि 7 पदमा है, पुरानो नियम यशैयाको पुस्तक यशैया 9 अध्यायको 6 अनि 7 पदमा म सबै मण्डलीको लागि यहाँनिर पढ्नेछु। यहाँ भनेको छ कि किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। यहाँनिर यशैयाले 700 वर्ष अगाडि, 6000 वर्ष अगाडि यहाँ यो भविष्यवाणी गरेको कुरा हो। तपाईँले यहाँनिर हामीले हेऱ्यो भने त्यो परमेश्वर है, त्यो चाहिँ के भन्छ, परमेश्वरको पुत्र कस्तो हुनुहुनेछ भन्दाखेरिमा अचम्मको सल्लाहकार है, अचम्मको सल्लाहकार, हामीलाई सल्लाह दिने है। हाम्रो जीवनमा जब जब चुनौती आउँछ, तपाईँको जीवनमा जब जब धेरै अप्ठ्यारो चुनौतीहरू आउँछ, त्यो चुनौतीहरूको बावजुदमा पनि त्यो बेलामा पनि हामीलाई बुद्धि है प्रदान गर्नुहुने, हामीलाई सल्लाह दिनुहुने चाहिँ को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो येशू ख्रीष्टले हामीलाई है सल्लाह दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा जब ठुलो चुनौतीको कुराहरू आउँछ, अप्ठ्यारो घडीहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, त्यो समयमा त्यो पुत्रले तपाईँलाई सल्लाह दिनुहुनेछ। अचम्मको सल्लाहकार है। त्यो पुत्र, त्यो येशू कस्तो हुनुहुनेछ अरे? अचम्म प्रकारको सल्लाहकार तपाईँलाई दिनुहुनेछ है जीवनको हरेक चुनौतीहरूमा। अर्को यहाँ के भनेको छ भन्दाखेरिमा शक्तिशाली परमेश्वर है। शक्तिशाली परमेश्वर भनेको उहाँसँग बचाउन सक्ने, मानिसलाई जीवन दिन सक्ने है अनि क्षमता भएको है, सम्हाल्न सक्ने है, सम्हाल्न सक्ने शक्ति चाहिँ कसमा छ? त्यो परमेश्वरमा छ, येशू ख्रीष्टमा छ है। त्यो हामीलाई उपहारको रूपमा दिएको येशूमा एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ अचम्मको सल्लाहकार मात्रै होइन, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउन सक्ने होइन, हाम्रो जीवनलाई उहाँले रक्षा गर्ने क्षमता भएको चाहिँ व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है हाम्रो जीवनमा। अनि अर्को कुरा यहाँ भनेको छ अनन्तका पिता है। अनन्तका पिता भन्नाले यहाँ चाहिँ उहाँ अनन्तसम्म है हामीलाई हेरचाह गर्नुहुन्छ भनेको। अनन्त, त्यसको टुङ्गो छैन, यसको सुरुवात छैन, यसको अन्त्य छैन है। उहाँले चाहिँ हामीलाई हेरिरहनुहुन्छ, उहाँले हामीलाई सम्हालिरहनुहुन्छ भनेको है। उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई मन लागे हेर्ने, मन नलागे नहेर्ने होइन। त्यो चाहिँ हाम्रो विचार हो है। मान्छेको विचार त्यो हुन्छ त नि, येशू ख्रीष्टको परमेश्वरको विचार त्यो होइन है। त्यस कारणले उहाँ अनन्तका पिता हुनुहुन्छ। अर्को कुरा शान्तिका राजकुमार भनेको छ। शान्तिका राजकुमार येशूले हामीलाई परमेश्वरसँग एउटा मेलमिलाप गराउनुहुन्छ है। उहाँ चाहिँ येशूले यस संसारमा हामीलाई उपहारको लागि उहाँले किन दिनुभयो, किन पठाउनु भयो त भन्दा उहाँ चाहिँ एउटा राजकुमार हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ। परमेश्वर र मानिस बीचको एउटा मेलमिलाप गराउन है, मेलमिलाप गराउनको लागि अनि उहाँ यस धरतीमा आउनुभयो है। शान्ति दिनको लागि, मानिसहरूलाई शान्ति प्रदान गर्नको लागि यो संसारमा उहाँ आउनुभएको हो। अनि हामी अर्को अगाडि हामी जान्छौँ। यहाँनिर एफिसीको पुस्तकमा हामीले पढ्यो भने एफिसी 1 अध्यायको 13 पदमा यहाँ लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएका थियौ है। पवित्र आत्माको छाप है, उहाँमा विश्वास गर्नेहरूलाई उहाँले के गर्नुहुनेछ अरे? पवित्र आत्माको छाप
आप लगाइसक्नुभयो।
लगाउनु हुन्छ। र अर्को यहाँनिर एफिसीको पुस्तक 2 अध्यायको यहाँनिर 8 देखि 10 मा पनि हामीले पढ्यो भने त्यहाँ लेखेको छ, एफिसी 2 अध्यायको 8 देखि 10 मा, किनभने अनुग्रहबाट, हेर्नुहोस् है, हामी चाहिँ अनुग्रहबाट विश्वासबाट तिमीहरूले उद्धार पाएका छौ। तपाईँ र मैले उद्धार कसरी पाएको?
अनुग्रह।
अनुग्रहबाट हो है, विश्वासबाट हो। हामीले राम्रो गरेर, तपाईँले राम्रो काम गरेर, तपाईँसँग राम्रो खुबी र क्षमता भएर तपाईँ र मैले उद्धार पाएको होइन है। तपाईँ र मैले अनुग्रहबाट हामीले उद्धार पाएका हौँ। अनि यहाँ त्यही कुरा भनेको छ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो है। यो परमेश्वरबाट आउने वरदान हो यो है। उद्धार भन्ने कुरा येशू ख्रीष्टबाट आउने कुरा हो यो उद्धार भन्ने कुरा। अर्को कुरा कर्मद्वारा होइन भनेको काम गरेर होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। मानिसहरूले काम गरेर उद्धार पाउने भए है, मानिसहरूमा आज कति त्यसको लागि लुछाचुँड हुन्थ्यो होला होइन। त्यसकारणले यो काम गरेर होइन, हामी योग्य भएर पनि त्यो पाएका होइनौँ, तर हामीलाई चाहिँ येशू ख्रीष्टद्वारा जो संसारमा एउटा मानिसको पुत्र भएर जन्मिनु भयो, त्यो व्यक्तिले आज हामीलाई अनि यो उद्धार दिनुभएको हो।
आमेन है। अनि 10 पदमा भनेको छ एफिसी 2:10 किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। कति राम्रो है। हामी चाहिँ, तपाईँ र म चाहिँ के हो त भन्दा असल कामको निम्ति हामी सिर्जना गरिएका, हामी उहाँका है हातका सिपहरू हौँ। हामीले त असल काम गर्नुपर्छ यो पृथ्वीमा, यो संसारमा हामी रहन्जेल असल कार्य हामीले गर्नुपर्ने हो। तर किन संसारमा आज धेरै है खराब र दुष्टताहरू बढेको छ है? किनभने मानिसले पापलाई रोजेको कारणले, किनभने मानिसले अनाज्ञाकारी गरेको कारणले। अनाज्ञाकारी गर्नु, परमेश्वरको हैन आज्ञा उल्लङ्घन गर्नु नै पाप हो है। पाप भनेको एउटा मान्छे मार्ने मात्रै होइन, पाप भनेको परमेश्वरको आज्ञालाई भङ्ग गर्नु पाप हो। मानिसहरूले पाप गरेको कारणले मानिसहरूमा संसारमा है दुष्टताहरू बढेको छ। अनि यो दुष्टताबाट बचाउनलाई येशू ख्रीष्ट संसारमा उहाँ आउनु परेको हो। त्यसकारणले परमेश्वरले आफ्नो हैन पुत्र उपहारको रूपमा आज हामीलाई दिएको छ। अब त्यो उपहार अब हामीले त्यसलाई बन्द गरेर राख्ने होइन है, त्यसलाई हामीले के गर्नु पर्यो? खोल्नु पर्यो, देखाउनु पर्यो है। अहिले म भन्नेछु, देखाउनु पर्छ हामीले त्यो। अहिले त्यो विषय आउनेछ। यहाँ के भनेको छ भन्दाखेरिमा हामी असल कार्यको लागि परमेश्वरले मानव जातिलाई बनाउनु भएको है। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयारी गर्नुभएको थियो। हामी असल काम गर्न सकौँ भनेर परमेश्वरले त्यो पहिलाबाट नै उहाँले त्यसको लागि योजना गर्नुभएको थियो, आफ्नो पुत्र पठाउनको लागि है। त्यो उपहार अनि हामीलाई दिनको लागि उहाँले त्यसको लागि तयार गर्नुभएको थियो है। र एउटा पद पढ्न चाहन्छु, प्रेरित 2:38 पनि। यहाँनिर पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको बप्तिस्मा लेऊ अनि सबैजनाले पवित्र आत्माको वरदान पाउनेछौ। त्यो कसले दिनुहुनेछ भन्दा येशू ख्रीष्टद्वारा है, येशू ख्रीष्टले। र अर्को कुरा हामी हेरौँ, अर्को उपहारलाई हामीले खोल्नु पर्छ। जब हामी उपहारलाई खोल्छौँ, यो उपहारलाई खोल्छौँ, जब येशू ख्रीष्टलाई है, येशू ख्रीष्टलाई खोलिन्छ, येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, यस संसारमा हैन त्यो उपहारलाई खोलेपछि त्यो उपहारभित्र के भेटियो भन्दा उद्धार पाइयो। उद्धार है, साल्भेसन। मानिसको लागि उद्धार अति आवश्यक छ है। उद्धार धेरै महत्त्वपूर्ण छ मान्छेको जीवनमा है। उद्धार जबसम्म हुँदैन मान्छेको प्रगति हुँदैन। मान्छेले प्रगति गर्नको लागि मानिस एउटा राम्रो, एउटा असल जीवन जिउनको लागि पहिला उद्धार हुनु खाँचो छ, त्यो व्यक्तिलाई उद्धार गर्नु खाँचो छ। त्यस कारणले त्यो उपहारभित्र के देखियो भन्दा उद्धारको कुराहरू देखियो, साल्भेसनको कुराहरू देखियो। रोमी 10 अध्यायको 9 र 10 मा त्यहाँ हामीले पाउँछौँ है, त्यहाँ पाउँछौँ। किनकि 9 र 10 मा त्यहाँ लेखेको छ, रोमी 10 अध्यायको 9 र 10 मा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो के हुनेछ? उद्धार हुनेछ है, उद्धार हुनेछ है। अर्को कुरा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन है। अनि त्यस कारणले यहाँ भनेको छ, उद्धार पाउनुको लागि येशूलाई हामीले विश्वास गरेका हौँ है। अर्को कुरा, त्यो उपहारभित्र एउटा कुरा के पाइयो भने उद्धार।
दोस्रो उपहारभित्र के पाइयो भन्दा शान्ति है। शान्ति कति राम्रो, शान्ति, पिस। मानिसलाई चाहिने कुरा शान्ति हो है। शान्ति बिना मानिसहरूले अगाडि बढ्न सक्दैन है। शान्ति मानिसलाई चाहिन्छ, चाहे मान्छेसँग जतिसुकै कुराहरू संसारको कुराहरू होस् है, शान्ति सबैभन्दा महत्त्वपूर्ण छ। बरु उसलाई संसारमा केही नहोस्, शान्ति महत्त्वपूर्ण छ। मानिसहरूले शान्ति पाउनुको लागि कति धेरै कामहरू गर्छन् है, धर्म कर्म गर्छन्, अनि मानिसहरूले असल असल कामहरू गर्छ शान्ति पाउनलाई। मानिसहरूले उदारताले मानिसहरूले कसैलाई दान दिने कामहरू गर्छन् है। मानिसहरूले विभिन्न ठाउँमा मान्छेहरू हैन यात्रा गरेर जान्छन् शान्ति पाउनलाई। मान्छेहरूले आफ्नो शरीरलाई दुःखहरू एकदम यातनाहरू दिन्छन्, के को लागि त भन्दा शान्तिको लागि है। र परमेश्वरको वचनले कलसी 3:15 यहाँ लेखेको छ, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा बास राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। कलसी 3:15 भन्छ, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस् है। त्यो चाहिँ ख्रिस्टको शान्तिले, ख्रिस्टले मात्र मानिसहरूलाई शान्ति दिन है सक्नुहुन्छ है। अनि अर्को तेस्रो कुरा उपहारभित्र के पाइयो भन्दा नयाँ सृष्टि पाइयो। नयाँ सृष्टि है, पुरानो होइन तर नयाँ भनेको छ है, न्यू लाइफ, नयाँ सृष्टि। कति राम्रो, मान्छेलाई नयाँ कुराहरू मनपर्छ है, नयाँ नयाँ कुराहरू मान्छेलाई अनि त्यसको लागि हेर्नलाई, आफ्नो जीवनमा लिनलाई, उपभोग गर्नलाई मान्छेलाई के गर्छ, त्यो मनपर्छ। त्यो नयाँ नयाँ कुरा के होला यो होइन, नयाँ कुरा, यो उपहारभित्र नयाँ कुरा के होला है। नयाँ सृष्टि हामीले त्यो उपहारभित्र पायौँ है। पहिलो कुरा उद्धार पायौँ उपहारभित्र है। दोस्रो कुरा के पायौँ गरे, शान्ति, पिस पायौँ।
शान्ति पाइन्छ।
तेस्रो कुरा हो नयाँ सृष्टि है, नयाँ सृष्टि, न्यू लाइफ, नयाँ जीवन है।
नयाँ सृष्टि।
त्यो उपहारभित्र तपाईँले के पाउनुभयो? नयाँ जीवन है, नयाँ जीवन तपाईँले त्यो उपहारभित्र। यो उपहारको कुरा गरेको छैन मैले, येशू ख्रिस्टको उपहारको कुरा गर्दैछु है। परमेश्वरको पुत्र येशू ख्रिस्ट हाम्रो लागि एउटा उपहार जस्तै दिइयो। त्यो उपहारभित्र के भेटाउनु भयो? पहिलो कुरा उद्धार भेटाउनु भयो।
उद्धार।
त्यो उपहारभित्र दोस्रो कुरा के पाउनुभयो? शान्ति। के साँच्चै तपाईँले शान्ति, नयाँ सृष्टि पाउनुभयो त्यो उपहारभित्र है?
आमेन। पाएको छु।
तपाईँले त्यो उपहार खोलेर हेर्दाखेरि के साँच्चै त्यो कुरा तपाईँले पाउनुभयो? उद्धारको कुरा है, शान्तिको कुरा र नयाँ जीवनको कुरा तपाईँले पाउनुभयो है। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 भनेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो अरे। आमेन है। ख्रिस्टमा कोही छ भने त्यो कस्तो व्यक्ति हो?
नयाँ।
नयाँ सृष्टि हो है, नयाँ जीवन है पाएको व्यक्ति हो त्यो व्यक्ति भन्छ। पुरानो कुरा बितिएको छ, हेर नयाँ आएको छ। अब त्यो व्यक्तिको जीवनमा नयाँ कुरा आउँछ है। त्यो नयाँ कुरा तपाईँले येशू ख्रिस्टमा मात्रै पाउनुहुन्छ। त्यो नयाँ कुरा येशू ख्रिस्टलाई परमेश्वरले यस संसारमा हैन उपहारको रूपमा दिनुभयो। त्यो उपहारभित्र मात्रै तपाईँले पाउन सक्नुहुन्छ, अन्यथा तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्न है। र अब यसलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा है, अनि अर्को कुरा, अनि दोस्रो कुरा, जीवनमा तपाईँले अब यसलाई उतार्नुपर्छ। तपाईँ जीवन जिउनुपर्छ है, जीवनमा जिउनुपर्छ, उतार्नुपर्छ, हिँड्नुपर्छ है। हामीहरू 2 तिमोथी 2 तिमोथीको पुस्तक 1 अध्यायको 6 र 7 मा त्यहाँ के भनेको छ? दोस्रो तिमोथी 1 अध्यायको 6 र 7 मा, यसकारण म तिमीहरूलाई याद दिलाउँछु कि मैले तिमीहरूलाई हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। है, प्रज्वलित राख भनेको के हो यो? तिमीले त्यसलाई अब निरन्तरता देऊ, तिमी अब त्यो अनुसार हिँड। है, 7 पदमा, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। है, हामीलाई यो जीवनमा, है, यो जीवन जिउनको लागि हामीलाई डरको आत्मा होइन, हामीलाई शक्ति, प्रेम र आत्मा संयमको आत्मा उहाँले हामीलाई दिनुभएको छ। है, अघि मैले भनेको थिएँ संसारमा किन यस्तो किसिमको एउटा, हैन, अहिले दुष्टता बढेर गएको छ भन्न पापको कारणले। त्यो गलातीको पुस्तक 5 अध्यायको 19 देखि 26 मा छ। है, गलातीको पुस्तक 5 अध्यायको 19 देखि 26 मा त्यहाँ भनेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् भनेको देखिने छन्, पापको कुराहरू देखिन्छ। है, पहिला पहिलाका मानिसहरूले भन्छ जसले पाप गर्छ पाप धुरीबाट कराउँछ भनेर पनि मानिसहरूले भन्ने गर्छन्। हो, यो कुरा सत्य कुरा हो। जसले पाप गर्छ त्यो कुराहरू के हुन्छ, एक दिन देखिन्छ। बाइबलले पनि त्यही भन्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, देखिन्छन्, त्यसलाई जति लुकाए पनि एक दिन त्यो चाहिँ के हुन्छ, देखिन्छ। यहाँ के भन्छ, पाप के हो? पापले मान्छेलाई व्यभिचारतिर लैजान्छ, अपवित्रतातिर लैजान्छ, लम्पटपनातिर लैजान्छ, मूर्ति पूजाको कुरातिर लैजान्छ, तन्त्र मन्त्र गर्ने कुरातिर लैजान्छ। पापले दुश्मनीको कुराहरू ल्याउँछ, झै झगडा ल्याउँछ, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियाक्करपन, अश्लील मोज मजा यस्तै अरू, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन्, है भनेको जसले यस्तो पाप गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। है, कस्तो यहाँ कडासँग भनेको छ है। तर पवित्र आत्माको फल चाहिँ के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। आमेन। है, यस्तो पवित्र आत्माको फलमा यहाँ भनेको छ, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। हुन्छ, मेलमिलाप गरेर बस्नेहरूको विरुद्धमा व्यवस्था हुन्छ? हुँदैन। जहाँ चोर, झगडा, डकैती हुन्छ त्यहाँ हो व्यवस्था भनेको। व्यवस्था लागू गर्ने, नियम लागू गर्ने भनेको त्यहाँ हो। है, संसारमा यस्तो देशहरू पनि छ अरे जहाँ व्यवस्थै छैन, नियम नै छैन, नियम कानुनै छैन। त्यहाँ चोरी नै हुन्न, त्यहाँ खराब काम नै हुन्न। कहाँबाट नियम हुन्छ? नियम व्यवस्थाहरू किन आयो? जब मान्छेले पाप गर्यो, जब मान्छेले परमेश्वरको आज्ञालाई भङ्ग गर्यो, नियम कानुन व्यवस्थाहरू आयो थुप्रै तपाईँ हामीको माझमा लादियो। है, त्यसले मान्छेलाई झन्, त्यसले के बनायो? त्यो कुराले मान्छेलाई झन् लदायो, झन् पाप गर्ने कुरामा मान्छे झन् अग्रसर हुँदै जान्छ, हैन? अनि त्यो कारणले यहाँ भनेको छ, तर जसले असल काम गर्छ त्यसको विरुद्धमा कुनै पनि नियम कानुनहरू छैन, है, छैन, हुँदैन पनि संसारमा असल काम गर्नेहरूको लागि। 24मा, तर तिनीहरू येशू ख्रीष्टका हुन्, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाऊ र एउटाले अर्कोलाई ईर्ष्या नगर। है, एउटाले अर्कोलाई रिस उठाउने काम हामीले गर्नु हुँदैन है। धेरै पटक हाम्रो व्यवहारले, हामीले बोलेको कुराले, हाम्रो जीवनशैलीले मानिसहरूलाई हामीले रिस उठाउने काम गरिरहेका हुन्छौँ है। हामी त्यो प्रति अन्धो भइरहेका हुन्छौँ, अन्धा जीवन है। मैले के गरेको छ र मैले भन्छ त्यो मान्छेले है, मैले नराम्रो गरेकै छैन भनेर मान्छेले त्यसले ऊ आफैले आफैलाई भनिराखेको हुन्छ, उसले आफैले आफैलाई देखेको हुँदैन। आफैले आफैलाई देख्नको लागि पहिला ऐना हेर्नुपर्छ है, आफैले आफैलाई हेर्नलाई। अनि परमेश्वरको वचन आफैले आफैलाई हेर्नको लागि पहिला परमेश्वरको वचन हामीले बुझ्नुपर्छ। जसले परमेश्वरको वचन बुझेको छ, पढेको छ, उसले आफैले आफैलाई थाहा पाउँछ, ए म त यस्तो पो रहेछु, म त सही गरेको रहेछ, म चाहिँ परमेश्वरदेखि टाढा रहेछु भन्ने कुरा त्यसले थाहा पाउँछ है। अनि त्यस कारणले हामीलाई यो पापबाट अलग गर्नको लागि यीशु यो संसारमा उपहारको रूपमा तपाईँ र मलाई दिएको हो। आमेन है। हामीलाई दिएको हो। त्यति मात्र होइन, हामीलाई शक्ति बढाउनको लागि हामीलाई दिएको हो, एनर्जी, ताकत। तपाईँ र मेरो शरीरमा पनि शक्ति चाहिन्छ, एनर्जी चाहिन्छ। हामीलाई आत्मिक खुराक, आत्मिक शक्ति पाउनलाई पनि हैन, बढाउनलाई पनि हामीलाई परमेश्वरको आत्मिकी शक्ति, परमेश्वरको वचन हामीलाई आवश्यक पर्छ। जब हामी परमेश्वरको वचन हामी पढ्छौँ, सुन्छौँ, हामीलाई एउटा शक्ति आउँछ, शक्ति बढ्छ हामीमा। हामीलाई त्यो शक्ति दिनलाई येशू ख्रीष्ट संसारमा आउनुभयो है, आत्मिक शक्ति दिनलाई। आमेन। प्रेरित 1:8 के भन्छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ रे? शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन है। साक्षी भनेको यस्तो हो प्रियहरू हो, मर्न पनि तयार हुनु। बुझ्नुहुँदैछ? एउटा भनाइ खेद सहने मात्रै होइन, मर्न पनि म तयार छु भनेको। त्यो मर्न को सक्छ? जसले पवित्र आत्मा पाएको छ त्यो व्यक्ति मात्रै ख्रीष्टको लागि मर्न सक्छ, नत्र भने जो पाए त्यो व्यक्ति मर्न सक्दैन है। जो पायो त्यो व्यक्ति सक्दैन ख्रीष्टको लागि साक्षी हुन। त्यो शक्ति हामीलाई दिनको लागि पनि येशू ख्रीष्ट संसारमा आउनु परेको हो। त्यो शक्ति आज हामीले पाउन सकौँ। त्यो शक्ति, मान्छेको शक्ति हराएको थियो, गुमेको थियो, अब त्यो शक्तिलाई फेरि पुनर्ताजगी दिनको लागि येशू ख्रीष्ट संसारमा हाम्रो लागि एउटा उपहारको रूपमा उहाँले हामीलाई दिनुभयो। आमेन है। पहिलो पत्रुस 4:10 भनेको छ है, जसले पहिलो पत्रुस 4:10 जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहको विभिन्न वरदान पाएका भण्डारीहरू चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर है। हामीले जस्तो काम जानेका छौँ, तपाईँले कस्तो काम जान्नु भएको छ, तपाईँलाई परमेश्वरले कसरी चलाउन चाहनुहुन्छ त्यो अनुसार हामी जाने हो। हामीलाई जस्तो खुबी, जस्तो शक्ति परमेश्वरले तपाईँलाई जस्तो वरदान दिनुभएको छ त्यही अनुसार हामी चल्ने हो। त्योभन्दा हामी धेरै ओभरअल गरेर पनि हुँदैन। त्योभन्दा अर्कै तपाईँलाई एउटा वरदान दिएको छ, तपाईँ अर्को वरदानमा चल्न चाहनुहुन्छ। आज समस्या यो छ। आज मण्डलीहरूमा समस्या के हो? एउटा वरदान त्यो व्यक्तिलाई दिएको छ, तर गर्छ उसले अर्को है। त्यो समस्या हो। त्यस कारणले हामीलाई जसलाई जे वरदान दिएको छ त्यो वरदान अनुसार हामी चल्नुपर्छ है। त्यस कारणले अब अन्तमा हामी है विशेष गरेर परमेश्वरको वचन जब तपाईँले र मैले हामी पढ्छौँ नि, तपाईँ र ममा एक प्रकारको शक्ति बढ्छ अरे। विश्वास गर्नुहुन्छ हजुरहरूले?
आमेन हो।
अनि जसले परमेश्वरको वचन पढ्छ नि है, यहाँ कसै विद्वानले भनेको कुरा हो, जब कसैले परमेश्वरको वचन बाइबललाई दिनमा 4 पटक पढ्छ नि, सुन्नुहोस् है, तपाईँले आफ्नो उसमा हेर्नुहोस्, गर्नुहोस्, अप्लाई गर्नुहोस्, त्यो व्यक्तिको जीवनमा एक्लोपन कहिल्यै हुन्न रे। 30% है एक्लोपन, तपाईँको एक्लोपन घट्दै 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 जान्छ अरे। विश्वास गर्नुहुन्छ है? जसले धेरैभन्दा धेरै परमेश्वरको वचन बाइबललाई पढ्छ त्यो व्यक्तिको जीवनमा एक्लोपनहरू घट्दै घट्दै जान्छ है। है, म त एक्लै छु, म केही गर्न सक्दैन भन्ने जुन भावनाहरू हामीमा हटेर जान्छ जब तपाईँ र मैले परमेश्वरको वचन बाइबललाई पढ्छौँ है। अनि अर्को कुरा, तपाईँ र मेरो हरेक रिसका समस्याहरू पनि 32% घट्दै जान्छ अरे बाइबल पढ्ने मान्छेको जीवनमा है। तपाईँलाई कसो लाग्छ? मलाई साह्रै रिस उठ्थ्यो मेरो जीवनमा पनि, म धेरै रिसाउने मान्छे हो है। जब साँच्चै मैले मेरो आफ्नो जीवनमा नि अनुभव गरेको कुरा हो, म जब बाइबलहरू पढ्न सुरु गरेँ मेरो सबै रिसहरू बिस्तारै बिस्तारै त्यो कुराबाट मैले छुटकारा पाउँदै गएँ है। त्यति मात्र होइन, अर्को कुरा हाम्रो सम्बन्ध होइन, हाम्रा तितोपनको कुराहरू पनि घट्छ अरे, त्यो 40% घट्दै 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 जान्छ अरे है। अर्को कुरा, जतिजना तपाईँ र मेरो जीवनमा यो मद्यपानको लत छ नि, मद्यपानको लत पनि बिस्तारै घट्दै जान्छ अरे है। 57% तपाईँको मद्यपानहरू घट्दै जान्छ। जो तपाईँ र मेरो विवाहहरूको परिवारमा अलिकति समस्याहरू छ नि, त्यो पनि बिस्तारै घट्दै जान्छ अरे। अनि अर्को कुरा, विभिन्न हामीले फिल्महरू, अश्लील फिल्म हेर्ने कुरा, त्यो पनि घट्दै जान्छ। तर तपाईँलाई थाहा छ, जीवनमा एउटा कुरा बढ्छ अरे है। कति कुरा हाम्रो जीवनमा बाइबल पढेपछि घट्दै जाने, कति कुराहरू परमेश्वरको वचन पढेपछि बढ्ने। आमेन। यो कस्तो अचम्मको होइन? तपाईँले त्यो महसुस गर्नुपर्ने है, तपाईँ र मैले महसुस गर्नुपर्ने हाम्रो जीवनमा विश्वासको कुराहरू बढ्दै जानेछ अरे 200% जब हामी बाइबल पढ्छौँ दिनमा 4 पटक। त्यसपछि है अरूलाई चेलापन गर्ने कुराहरूमा, डोर्याउने कुरामा अझै बढ्दै जानेछ अरे। त्यो चाहिँ के हो त भन्दाखेरिमा एउटा एनालाइसिस गरेको कुरा हो। बाइबल पढेपछि कति हाम्रो जीवनमा पापका कुराहरू, हाम्रो जीवनको कमजोरी कुराहरू होइन घट्दै जान्छ, माइनसमा जान्छ। अनि हाम्रो जीवनमा अरू विश्वासको कुराहरू बढ्दै जान्छ है।
असल कुरा बढ्दै जान्छ।
त्यस कारणले यो एउटा अचम्मको एउटा परमेश्वरले है, परमेश्वरको एउटा उपहार है हामीलाई दिएको छ। त्यो उपहार चाहिँ येशू ख्रीष्ट, त्यो येशू ख्रीष्ट नै वचन हुनुहुन्छ है, वचन हो है। हामीले पढ्यो भने यूहन्नाको पुस्तकमा येशू नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो होइन।
परमेश्वर
उहाँ देहधारी हुनुभयो भनेको छ नि है, शरीरमा आउनुभयो उहाँ। उहाँ पहिला वचनमा हुनुहुन्थ्यो, शरीरमा प्रकट हुनुभयो। किन शरीरमा प्रकट हुनुभयो? तपाईँ र मलाई संसारमा होइन, मानिसहरूमा हामीहरूलाई शक्ति दिनको लागि, हामीहरूलाई उहाँले होइन के भन्छ, हाम्रो जीवनमा एउटा जीवनशैली मानिस कसरी जिउनुपर्छ भन्ने कुरा सिकाउनलाई अनि परमेश्वरको वचन हैन एउटा वास्तविक कुरा अरूहरूलाई पनि खोल्नको लागि येशू संसारमा आउनुभयो।
मानिसहरू
आमेन। त्यस कारणले येशू हाम्रो लागि एउटा उपहारको रूपमा दिइएको हैन, उहाँ परमेश्वर हुनुहुन्छ र हामी उहाँ त्यो उपहारलाई हामीले खोल्नुपर्छ है। हामीले त्यसलाई बन्द गरेर राख्नु हुँदैन भनेको हामीले परमेश्वरको बारेमा अरूलाई भन्नुपर्छ। हामीले आफैले मात्रै हैन त्यसलाई सीमित राख्नु हुँदैन भनेको है। यो उपहारलाई हामी यतिकै राख्यौँ भने त्यो आफूमा सीमित भयो, त्यो उपहार उपहारै भयो, त्यो उपहारको त अर्थ हुन्न। यो खोलिएन भने अर्थ हुन्छ हुँदैन। जब यो उपहारको अर्थ त्यो बेला पुरा हुन्छ जब खोलिन्छ नि, अनि यो उपहार त्यसको शाब्दिक अर्थ के हो भन्ने कुरा चाहिँ मानिसहरूले थाहा पाउँछन् है। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस् हामी यो समय प्रार्थना गरौँ र हामी आजको वचन अनुसार क्रिसमस हाम्रो लागि परमेश्वरले दिनुभएको एउटा उपहार हो। यो उपहारलाई अब हामीले खोल्नुपर्छ। यो उपहारलाई हामीले चाहिँ हैन यसलाई जीवनशैली बनाउनुपर्छ। यो उपहारलाई हामीले शक्तिशाली बढाउँदै लैजानुपर्छ है भन्ने कुरा आज हामीले वचनबाट सुन्यौँ। र त्यो परमेश्वर है, त्यो येशू ख्रीष्ट हाम्रो लागि एउटा अचम्मको है सल्लाहकार उहाँ हुनुहुन्छ।